सोमबार आज 20 अप्रिल 2026 को बहुत महत्त्वपूर्ण दिन हिसाबले आज हामी भन्नु सक्छौँ, किनकि आज बुद्धदेव हामीले वेस्ट बेङ्गलदेखि अर्डर दिएको आइपुगेछ नाहरपाडा निमा सोइलिङ गुम्बामा र पानी पनि परिरहेछ, ठुलोसँगले परिरहेको थियो, वर्तमान अहिले अलिकति रोकेको छ र सानो सानो पानी परिरहेछ। यो पानीमा सायद हामी साँच्चैको सोच्दैछु जे बुद्धदेव आज हामीहरूको नाहरपाडा निमा सोइलिङ गुम्बामा उपस्थित भयो जस्तो लाग्दैछ र यसको विषयमा तपाईँहरूलाई अलिकति म देखाउन चाहन्छु। आज गाडीमा अलरेडी लोडिङ गरेर ल्याइसकेको छ र यहाँ तपाईँहरूलाई देखाउँदैछु। यहाँ हेर्नुहोस्, यहाँ तिनवटा मूर्ति वर्तमान आइरहेछ र यसको विषयमा ड्राइभरलाई म अलिकति के कुरा भन्नु चाहन्छु। यो ड्राइभरले कति दिन लाग्यो वा कति के लाग्यो तपाईँहरूलाई देखाउन चाहँदैछु। तुम लोग को कितना दिन हुआ आया हुआ वेस्ट बंगाल से?
2 दिन।
हाँ?
2 दिन।
2 दिन। कितना टाइम लगा ऐसे ही 2 दिन में?
मिनिमम ऐसा आने से तो आपका 19 घंटा जैसा में लगता है।
19 घंटा लगता है।
और ऐसे हम लोग थोड़ा आराम से आए, मूर्ति है, आराम से आना है। अगर गिर जाएगा तो बाद में कौन रिस्क लेगा?
इधर
फिर धीरे धीरे जाना पड़ता है ना।
वेस्ट बंगाल से आया हुआ है 2 ड्राइवर अभी तक हमको मिला है।
अभी बारिश उरिश भी होता है ना रास्ता में, वो भी रुका है।
उसका लिए ड्राइवर का हम कुछ पूछना चाहते हैं, कितना दिन लगा, क्या लगा, आप लोग को ये हम दिखा रहा है। ड्राइवर से हम पूछ रहा है, ड्राइवर कितना दिन लगा, क्या हुआ?
वो 2 दिन लगा है आने में, आराम आराम से आया।
हाँ,
फिर बारिश भी दिया, बारिश के लिए भी रुक गया था।
बारिश दे रहा था ना रास्ता में, कुछ दिक्कत उक्कत होगा शायद, थोड़ा थोड़ा
हाँ, बारिश भी दिया था। दिक्कत तो ऐसा कुछ हुआ नहीं है, आराम से आया, कोई प्रॉब्लम नहीं हुआ ना, आराम से।
कुछ प्रॉब्लम नहीं है ना। कितना दिन हो गया? 2 दिन लगा ना?
हाँ, 2 दिन लगा।
2 रात 2 दिन।
नहीं, आपका परसों निकला था रात को, तो सारा रात गाड़ी नहीं चलाया, कल ही सारा दिन चलाए, आज सुबह आके तो पहुंच ही गया।
वेस्ट बंगाल से आया है ना?
हाँ।
ठीक है, आप कुछ बोलेगा क्या?
तो क्या है, इतना दूर से ले आया है अभी तो ये गुम्बा में घुसाएगा।
अच्छा लग रहा है कुछ? बहुत अच्छा लग रहा है।
यहाँ तो
बारिश भी हो रहा है, जैसा बारिश होने से तो शायद हमको भगवान बुद्धदेव स्वयं उपस्थित हो गया जैसा लग रहा है, आ गया जैसा लग रहा है।
टाइम लगा के आज भी हो।
आज पुरा खुसी छ सबैजना यहाँ बुद्धदेव आएको लागि। सबैजना यहाँ धुप धुना लिएर उपस्थित सबै राइज यहाँ निमा सोइलिङ गुम्बाको सभापतिज्यू, यहाँ मूल सचिवज्यू लगाएर जम्मै कर्मकर्ताहरू यहाँ उपस्थित छ।
दिदी अलिक अगाडि आउनु। ए दिदीलाई यहाँ
बत्ती सत्ती एकदम रेडी छ यहाँ
गुम्बा
गुम्बामा।
सुन्नुहोस्, चाङ चाङ आउनु।
खडा खडा गर्नु है।
यो गुरु रेम्बा हो, मेरो दिमागमा अनुमान अलिक कोक्रो कोक्रो छ नि।
अँधेरो अँधेरो देख्दैछु यता।
ओम मणि पेमा।
ओम मणि पेमा, ओम मणि पेमा, ओम मणि पेमा।
आफ्नो होइन, हातमा धर्नुहोस् न, एउटा हातले।
र होइन गर्छ हुन्छ।
ओ क्यामेराम्यान
ए
माथि लाग्छ, माथि हेर है, माथि भक्ति छ है। उता लाग्छ होला माथि, जग्गा माथि लाग्छ।
माथि हेर है, माथि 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 हेर।
माथि लाग्छ है अलिक। यता त यो पसेको छैन दैलोमा।
ठुलो हुन्छ।
त्यो अर्को छ, ठुलो छ। सुविधा
तिनवटा मूर्ति एउटा दिए भएको थियो र वर्तमान एउटा लगाएको, यो 2 नम्बर हो। तपाईँहरूलाई जुन चाहिँ देख्नु हुँदैछ।
यता आउनुहोस्, छोडिदिनु छोडिदिनु,
दाजु
यता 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 चलो।
कति फुट थियो अरे दाजु मूर्ति?
यो 5.5 फुट 6 फुटको हुन्छ।
5.5-6 फुट नि दाजु?
5.5 6।
बहुत उच्चा छ मूर्ति चाहिँ, बहुत उच्चा, 5.5-6 फुटको।
एकदम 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 हाम्रो भगवान् आएको छ।
हाम्रो भगवान आएको छ।
हाम्रो भगवान वर्तमान आइपुग्यो नाहरपाडा निमा सोइलिङ गुम्बामा। आस्ते आस्ते यो लास्ट 3 नम्बर बुद्धदेव आइरहेछ यहाँ र यो पनि हामीले लगिरहेछौँ भित्र हाल्नुलाई 3 नम्बरको लास।
ए अजय।
र यसको वेस्ट बेङ्गल।
वेस्ट बेङ्गलबाट आज एकदम बिहान हामी बहुत खुसी छौँ। हामीले स्वयं आज बुद्ध भगवान्लाई हाम्रो गुम्बामा स्थापित गरेको थियौँ।
बहुत बहुत thank you छौँ। आज हाम्रो माझमा निमा सोइलिङ गुम्बामा तिनवटा भगवान आइपुगेको छ।
त्यसैले हामी धेरै खुसी, हामी एकदम रमाइलो भइरहेको छौँ।
वर्तमान पुरा खुलिरहेछ, एकदम टेप सेप काटेर एकदम सिलप्याक थियो।
आज बहुत काम बाँकी छ।
वर्तमान अनबक्सिङ गरिरहेछ, यो तपाईँहरूलाई देखाइरहेछु।
यहाँ सुन लगाउनु बाँकी छ, राख्ने गर्नु बाँकी छ।
अरू सुङ लगाएको भिडियोमा फेरि आउनेवाला छु र हेर्नुहोस्।
हामीले आज निमा चोइलिङ गुम्बाको सबै भक्तगणले हामीले स्वयं भगवान् बुद्धलाई हामीले पाउनुलाई सक्षम भयौँ। हाम्रो बिचमा स्वयं बुद्ध भगवान्को कृपा यसरी नै होस्, हामीले त्यही कामना गर्छौँ।
अर्को हो भने यो
हामीले जसरी सोचेका थियौँ त्यसरी नै हामीले पाउनुलाई सक्षम भयौँ। हाम्रो आखे उहाँ नानीहरू सबैजनाको सहयोगमा, सबैजनाको परामर्शमा हामीले यो यत्रो ठुलो हामीले पाउनुलाई सक्षम भयौँ। भगवान्लाई स्वयं भगवान्को हामी सबैजना धन्य छौँ।
आज हाम्रो लागि अति खुसीको कुरा, निमा चोइलिङ गुम्बामा सदा त अब हाम्रो सङ्घरत्न थियो ऊ आज यो गुम्बामा हाम्रो परिचालना समितिको उद्योगमा यो गुम्बामा ल्याउनुलाई हामी सक्षम भएको छौँ।
माथि टोपी गएन केही?
त्यस कारणले सबैलाई म हार्दिक अभिनन्दन तथा हाम्रो धर्म समुदायलाई शुभकामना ज्ञापन गर्दछु। नमस्कार।
धन्यवाद दाजुलाई। फेरि नेक्स्ट भिडियोमा भेट्नेवाला छु। यो पूर्णिमाको पछि फेरि नेक्स्ट पूर्णिमा एउटा हुन्छ, त्यसको दिन फेरि सुङ लगाएको हुन्छ। त्यसको भिडियोमा तपाईँहरूलाई फेरि एउटा सुङ लगाउने र मूर्तिको राम्रो एउटा भिडियो तपाईँहरूलाई दिन चाहन्छु। त्यसको लागि अहिलेलाई बाई बाई।